अनमोल वचन भाग 6। मित्र यानि कि साथी। मित्रको हाँस परिहास यानि कि रेला मजामा पनि कहिल्यै मन दुखाउनु हुँदैन। साइरस। सम्पन्नता र सुखमा मित्र त धेरै बनिन्छन्, तर असल मित्रको पहिचान दुःखका घडीमा हुन्छ। सेक्सपियर। मूर्ख मित्रभन्दा बुद्धिमान शत्रु नै राम्रो हुन्छ। वेदव्यास। साँचो मित्र त त्यही हो जसले ऐनाले जस्ता हाम्रा दोषलाई तत्क्षण देखाइदिन्छ। जो तिम्रो अवगुणलाई गुण बनाएर देखाउँछ त्यो त मित्र होइन, परम शत्रु हो। फुलर। विवाह र मित्रता समान विचारधारा भएका व्यक्तित्वहरूसँगै गर्नुपर्दछ। हितोपदेश। असल मित्रको तीन लक्षण हुन्छन्। 1. खराब कामबाट रोक्नु, 2. राम्रो काममा लगाउनु र तेस्रो दुःखका घडीमा विपदका बेलामा रक्षा गर्नु। अश्वघोष। साँचो मित्र दुर्लभ हिरा जस्तो हो जो सजिलै भेटिन सक्दैन। यस्तै झुटा मित्रहरू त झरेका पातहरू जस्तो यहाँ वहाँ सर्वत्र भेटिन्छन्। अरस्तु। परदेशको मित्र विद्या हो, घरको मित्र स्त्री यानि कि पत्नी हो, रोगीहरूको मित्र दबाई हो र मृत्यु पश्चातको मृत्यु केवल धर्म हो। आचार्य चाणक्य। मित्र बनाउनु त साह्रै सजिलो छ, परन्तु मित्रताको पालन गर्नु धेरै कष्ट छ। चित्तमा भएको आरोह र अवरोहका कारणले मित्रतामा मतभेद आएर छिटै मित्रता टुट्न पनि सक्दछ। वाल्मीकि रामायण। विद्या, शूरवीरता, दक्षता, बल, धैर्य यी पाँच मनुष्यको वास्तविक मित्र कहिएका छन्। विद्वान पुरुष यिनै मित्रलाई साथ अँगालेर सम्पूर्ण आफ्नो कार्य गर्दछन्। वेदव्यास। संसारमा न त कोही मित्र छ न त कोही शत्रु छ। तिम्रो व्यवहार नै तिम्रा मित्र र शत्रु बनाउन अत्यन्त उत्तरदायी हुन्छन्। आचार्य चाणक्य। मित्रसँग जब लेनदेन व्यवहार सुरु हुन्छ त्यसै दिनदेखि मनमुटाव पनि सुरु हुन्छ। प्रेमचन्द। जो व्यक्ति एक्लै भएका बेलामा तिम्रो दोषलाई देखाइदिन्छ भने त्यसैलाई आफ्नो हितकर मित्र सम्झिनु। थैकर। जो तिम्रा कमजोरीलाई अर्काका सामु त भन्दैन तर तिम्रा सामु सम्पूर्ण साफ साफ खोलेर तिम्रा कमजोरीहरू बताइदिन्छ भने त्यो नै तिम्रो सच्चा मित्र हो। शेखर। सज्जनहरूको मित्रता आपसी बातचितबाट सुरु हुन्छ। कालिदास। एक सच्चा मित्र र दुई शरीरबीचको एक आत्मा एक समान हो। अरस्तु। यदि हाम्रो कोही पनि असल मित्र छैन भने यो जगत निर्जन जङ्गल जस्तो डरलाग्दो देखिनेवाला छ। अज्ञात। मनुष्य जीवनमा केवल तीनटा मात्रै सच्चा मित्र हुन्। 1 वृद्ध पत्नी, 2 पुरानो कुकुर र 3 वर्तमानमा रहेको धन। Benjamin Franklin। मनुष्यको सर्वोत्तम मित्र दसैँवटा औँलाले युक्त भएको उसको हात हो। Robert Collier। बुद्धिमान र विश्वासिलो मित्रभन्दा अर्को ठुलो कुनै सम्बन्ध छैन। Benjamin Franklin।